साथीहरू नमस्कार। आगामी जुन 2 तारिकदेखि टी20 वर्ल्ड कप हुँदैछ, जसमा नेपालको पहिलो खेल जुन 4 तारिकमा नेदरल्यान्डसँग परेको छ। पछिल्लो समय विश्वका केही देशहरूको नजर नेपालमा परेको छ। नेपाल भर्खरै मात्र क्रिकेटमा एउटा अघिल्लो लेभलमा पुगिरहेको टिम हो। दिपेन्द्र सिंह एरी र सन्दीप लामिछानेको विश्व कीर्तिमानीले नेपाली क्रिकेट टिमको चर्चा विश्वभरि चलेको छ। जुन महिनामा हुन गइरहेको टी20 विश्वकपमा नेपालले नेदरल्यान्डलाई जित्नै पर्ने हुन्छ, किनभने नेपाल ग्रुप डीमा परेको छ। ग्रुप डीमा साउथ अफ्रिका, श्रीलङ्का जस्ता ठुला ठुला राष्ट्रहरू पनि परेका छन्। नेपालले नेदरल्यान्ड र बङ्गलादेशलाई सजिलै हराउन सक्यो भने टप 8मा नेपालले ठाउँ बनाउन सक्छ। नेपाल र नेदरल्यान्डमा यो गेम कसले जित्ला, अब यो विषयमा हामी चर्चा गरौँ।
Nepal and Netherlands.
नेदरल्यान्डले हालसम्म 5वटा टी20 विश्वकप खेलिसकेको छ। नेपालले भने एकचोटि मात्रै टी20 विश्वकप खेल्न पाएको छ। 2015 साल यताको तथ्याङ्क हेर्ने हो भने नेपाल र नेदरल्यान्ड बीच 19वटा टी20 खेल भइसकेका छन्, जसमा नेपालले 8वटा खेलमा जित हात पारेको छ।
Have taken the most incredible victory you will ever imagine.
यो डाटा अनुसार नेपालले नेदरल्यान्ड जस्तो बलियो टिमलाई 19वटा गेममा 8वटा गेम जित्नु भनेको धेरै राम्रो हो। यो रेसियो हेर्दा र नेपाली खेलाडीको तयारी हेर्दाखेरि नेदरल्यान्डलाई हराउन सक्ने सम्भावना पनि देखिन्छ। आइसिसीको पछिल्लो र्याङ्किङ हेर्ने हो भने नेदरल्यान्ड 15औँ स्थानमा र नेपाल 17औँ स्थानमा रहेको छ। खेलाडीहरूको कुरा गर्ने हो भने नेदरल्यान्डसँग 101 ब्याट्सम्यान र 101 बलरहरू छन्। नेपालका लागि फास्ट बलर झेल्न सक्ने रोहित पौडेल र आसिफ शेखले नेदरल्यान्ड्सका फास्ट बलर पौल मिक्रिन र लोगन बिकलाई तह लगाउनै पर्ने हुन्छ। नेपालले यो जित हात पार्नको लागि नेपालका लागि फास्ट बोलर सोमपाल कामी र करण केसीले सुरुको 5 ओभरभित्रै दुईटा विकेट लिइसक्नुपर्ने हुन्छ। त्यसपछिको 5 ओभरमा नेपालका लागि स्पिनर ललित राजवंशी र सन्दीप लामिछानेले एउटा एउटा विकेट लियो भने नेदरल्यान्ड्सलाई सजिलै जित्न सकिन्छ। साथीहरू, यो त हामीले अनुमान गर्ने मात्रै हो। गेम कसले जित्छ भन्ने कुरा त्यही दिन थाहा हुन्छ। हामीले अनुमान गरे जस्तै नेपालले सजिलैसँग यो जित हात पारोस्। नेपाललाई शुभकामना।
You will ever imagine. They've done it again. They've beaten another Test nation in this tournament. Nepal, they've climbed their Everest.
It's a dream.